प्रोग्रेसिभ ढङ्गले काम गर्ने प्रयत्न मैले 9 महिना गरेँ। होला त्यसले परिणाम कति दियो दिएन त्यो तपाईँहरूकै मूल्याङ्कनमा छ। तर मलाई के लाग्छ भने एउटा व्यक्तिले मात्रै गरेर पुग्दैन। हामीले अन्तरिम सरकारका मन्त्रीहरू पनि, तपाईँ शिक्षा मन्त्री नै पनि सोचे जस्तो रहेनछ, त्यही भएर म चुनाव लड्न गएँ भनेर जानुभयो नि त, होइन? अपेक्षा राखेर जाँदा पनि कहिलेकाहीँ अपेक्षा पुरा नहुँदा रहेछन्। अन्तरिम सरकारकै मन्त्रीहरू चुनाव गराउनु आउनुभयो, तर चुनावलाई स्वीकार गरेर उहाँहरू पनि फेरि चुनाव लड्न जानुभयो, जुन त त्यो एथिकल थिएन नि त खासमा भन्नु त। चुनाव गर्ने जिम्मेवारी जवाफदेहिता बोकेर आएको हो नि, त्यो पुरा नगरी उहाँहरू पनि जानुभयो नि। भनेपछि के हो भन्दा हामी कति जवाफदेही छौँ, हामी कति जिम्मेवार छौँ, हामी कति नीतिगत रूपमा बोलेका कुराहरू पुरा गर्न सक्छौँ भन्ने कुराको एउटा मापन गर्ने अवसर पनि हो निर्वाचन भन्ने लाग्छ मलाई, होइन? त्यो मापन गर्न पनि सक्नुपर्छ नागरिकहरूले। तर त्यो अवस्थामा हामी अझै पुगिसकेका छैनौँ, किनकि हामी एजेन्डामै बढी चाहिँ आकर्षित भइरहेको हुन्छौँ। त्यो एजेन्डालाई भोलि हाम्रो प्रक्रियाले, हाम्रो संरचनाले कसरी स्वीकार गरेर जाने भन्ने कुरा चाहिँ तपाईँ यो संरचनागत परिवर्तन अघि मैले भने रूपान्तरणसँग जोडिएको पनि कुरा हो। त्यसले गर्दा रूपान्तरणका मुद्दाहरू अघि उहाँले भने जस्तो बाहिर बसेर हामीले उठाउने कुरा एउटा हुन्छ, भित्र गएर त्यो बोकेका कुराहरूलाई अवलम्बन गर्ने कुरा अर्को पाटो हो। त्यसैले युवाहरूको यो देशमा राख्ने कुरा पनि के हो भन्दा हामीले युवाहरूलाई देशमा राख्नका लागि हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य र हामीले भनेका मौलिक हकको कार्यान्वयन गर्नका लागि राज्यलाई पहिला तयार